गुड नेबर इन्टरनेसनल कोइकाको सहयोगमा यो कार्यक्रम सञ्चालन भएको छ। पैसा दिने कोइका हो। गुड नेबर इन्टरनेसनलले यसमा प्राविधिक रूपमा सहयोग गरेको छ र सहमतिले यो कार्यक्रम सञ्चालन गरेको छ बुझ्नुपर्ने कुराहरू। र सराउरमा दुईवटा कार्यक्रम छ। दुईवटा कार्यक्रममा एउटा सिँचाइको सम्बन्धी कार्यक्रम, एउटा युवा तथा महिला स्वरोजगार कार्यक्रम अन्तर्गतको हो। यहाँ बोर्ड पनि यहीँ टाँसिएको छ है। सिँचाइको कार्यक्रम, युवा तथा महिला स्वरोजगार कार्यक्रमको यो दुईवटा कार्यक्रमहरू पनि छनौट गर्नुभएको अब हामीले होइन, गाउँपालिकाको अध्यक्षज्यू यहीँ हुनुहुन्छ अनि वडा अध्यक्ष विशेष आज केही उहाँको प्राविधिक कारणले उपस्थित हुन सक्नु भएको भएन। यसमा दुई तिनवटा कार्यक्रमहरू गएको थियो होइन, तिनवटा अथवा चारवटा कार्यक्रम गएको थियो। चारवटा कार्यक्रम मध्येमा दुईवटा कार्यक्रम छनौट भएको हो, उहाँहरूको उपस्थितिमा भएको हो र सोही अन्तर्गतको यो कार्यक्रम सञ्चालन भएको छ। आज यो युवा तथा महिला स्वरोजगार कार्यक्रम अन्तर्गतको यो झोला बनाउने तालिम त्यसमा छ होइन। सिँचाइ सम्बन्धी कार्यक्रम छुट्टै छ। सिँचाइ सम्बन्धी कार्यक्रम म यहाँहरूलाई अब वडाको बेला बेलाहरूमा धेरै पटक छलफल भएको हो होइन। त्यसमध्येमा 85वटा बोरिङ अहिले गाड्ने काम भइसकेको छ र यो बोरिङ हस्तान्तरण गर्ने कामहरू बाँकी छ होइन। त्यसको मलाई लाग्छ कि व्यापारीले त्यो बोरिङ सबै 70वटा बोरिङ यहाँ ल्याएर सप्लाई गरिसकेको छ। मलाई लाग्छ यो एक हप्ताभित्रमा त्यो पनि बाँड्ने कामहरू हामीले गर्छौँ र गाड्ने काम सबै सकिएको छ होइन। त्यो अगाडि बढिरहेछ। र युवा तथा महिला स्वरोजगार कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रमहरू छ होइन। जस्तै 78 दिनको यो ब्युटी पार्लर तालिम पनि छ होइन। त्यो परासीमा सञ्चालन भएको छ। यहीँबाट गइराख्नु भएको छ 15 जना होइन। 78 दिनको सायद मलाई लाग्छ एक महिना यो हुन लाग्यो होइन। अनि एक महिना झोला बनाइ तालिम यो जुन आज एक महिना तपाईँहरूलाई सिक्यो, यो सञ्चालन भइसकेको छ र आज समापन हुँदैछ। अनि त्यस्तै गरेर कम्प्युटर अपरेटर तालिम कम्प्लिट भइसक्यो एक महिना 62 दिनको त्यो ट्रेनिङ भइसक्यो, जुन कि यो टेक्निकल कलेज गुरुकुल कलेजले सञ्चालन गरेको थियो परासीमा, यो पनि भइसकेको छ। अनि अर्को यो डोजर चलाउने एक महिनाको तालिम 29 जनाले लिएर आइसक्नु भएको छ, एकजना अहिले सिक्दै हुनुहुन्छ, त्यसरी भएको छ। अनि त्यसपछि गएर अर्को सिलाइ कटाई तालिम 78 दिनको सिलाइ कटाई तालिम पनि यहीँ पूजामा नै सञ्चालन भइरहेको छ। म गाउँपालिका अध्यक्षज्यूलाई यहाँ भोलिदेखि यो अनुगमनको कार्यक्रम छ, यो अनुगमन कार्यक्रममा उहाँहरूसँग पनि हामीले अनुरोध गरेका छौँ। यसरी सम्पूर्ण गरेर 90 जनाले यहाँ अहिले प्रत्यक्ष रूपमा प्राविधिक तालिमहरू सञ्चालनमा कहीँ न कतै युवा भाइ बहिनीहरूले सहभागी हुनुहुन्छ होइन। यो युवा तथा स्वरोजगारको यो भोकेसनल तालिमहरू, प्राविधिक तालिम केवल तालिम मात्र दिने उद्देश्य हाम्रो होइन। यहाँका भाइ बहिनी, हाम्रो उद्देश्य के हो भने यहाँका भाइ बहिनीहरूले तालिम गरिसकेपछि कुनै न कुनै व्यवसाय सञ्चालन गरौँ अथवा तालिम लिइसकेपछि दुई चार पैसा आम्दानी गर्न सकौँ। भनेको मतलब आफू कसैको लगानी गर्ने क्षमता होला, कसैको नहोला, तर अरू कसैको उसमा गएर होइन दुई चार पैसाहरू सिक्न सकुन् भन्ने उद्देश्यले हो यो कुराहरू छ होइन। र हाम्रो उद्देश्य तालिम त यो त्यस्तो संस्थाहरू धेरै संस्थाले तालिमहरू सञ्चालन गरेको छन् होइन। सिलाइ कटाई तालिम मैले अस्ति पनि यहाँहरूको आएको बेलामा कुरा गरेको थिएँ। सिलाइ कटाई तालिम लिएको नेपालको जनसङ्ख्याभन्दा बढी होइन भाइ बहिनीहरूले सिलाइ कटाई तालिम लिएको देखिन्छ होइन। त्यो के हो भने त्यही तालिम आयो, फेरि सहभागी भयो, अर्को पटक अर्को वर्षहरूमा त्यही तालिम आयो, सहभागी।